यो ट्रेल हो जस्तो लाग्यो कि हान्दैन। Let's go है त। ट्रेल जस्तो दामी फुल यार, यहाँ पनि दामी फुल। ट्रेलै भेट्दिनँ होइन। यो ट्रेलमा को को आउनु रहेछ कमेन्ट गर्नु होला है गाइज। यतातिर जनावरहरू चाहिँ एकदमै घुमिराख्दो रहेछ क्या। मैले मृग देखेँ, अनि त्यसपछि त्यो जङ्गली बिरालो हुन्छ नि, जङ्गली बिरालो देखेँ। So let's go bro. Nice. Wow, nice यार। प्रायोरिटी चाहिँ म रेड बुललाई दिन्छु, सो रेड बुल चेस है। ल। हे गाइज, नमस्ते नि, हेलो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज धोएको थिएँ कि लुगा धोएको थिएँ, अनि त्यो भएर हल्का बिग्रेको छ लुगाको डेकोरेसनहरू, हल्का यताउता छताङ लुकुङ छताङ छुतुङ छ। साइकलसँग साइकल झिक्छु। अनि यो आज चाहिँ मैले नेपालको जर्सी भनौँ न, नेपालको जर्सी लाएर चाहिँ म आज बाटोमा राइड गर्न लागिरहेको छु। सो कस्तो हुन्छ, होप राम्रो हुन्छ होला। अनि आज हेलमेट पनि लगाएर जाँदैछु। अनि अस्ति चाहिँ मैले हेलमेट नलाउनुको यो अलि हल्का हेभी छ कि हेलमेट, अनि मसँग चाहिँ सानो हेलमेट पनि छ, बट यो हेलमेट लाउँदाखेरि अलिक सेफ्टी हुन्छ। त्यो हेलमेट लाउँदाखेरि मलाई अलिक मजा आउँदैन कि, कि लाउँछु कि लाउँदिनँ होइन। अनि त्यो जाँदैछु भन्दाखेरि गोदावरी। अनि आज गते भन्नुहुन्छ भने चाहिँ सो तपाईँहरूलाई देखाइहाल्छु होइन। आज फागुन 9 गते। साइकल झिक्छु एन्ड then लुगासुगा यो जर्सी लाउँछु होइन। त्यसपछि हामी एकैचोटि बाहिर भेट्नुपर्छ। होप तपाईँहरूलाई आजको भिडियो बबाल लाग्नेवाला छ। सो मैले अहिले नयाँ नयाँ ठाउँमा ट्राई गरिरहेको छु। कस्तो के भन्दाखेरि चाहिँ अस्ति म तारेभिर गएँ, त्योभन्दा अगाडि भन्नाले अर्कै ठाउँमा गएको थिएँ। अनि आज चाहिँ म गोदावरी जाँदैछु। टाइम तपाईँलाई मैले देखाइहालेँ होइन, 8 बजिसकेको छ। अनि म चाहिँ यहाँ कफी खाँदै थिएँ कि, सो कफी खान्छु होइन, अनि हेलमेट लगाएर अनि त्यसपछि साइकल तल झिकेर तपाईँहरूलाई म एकैचोटि बाटोमा भेट्छु है त। अनि आज गोदावरी जाँदैछु, गोदावरीको ट्रेल हान्नको लागि। म कफी खान्छु अनि त्यसपछि बाहिर निक्लिन्छु। सो गाइज, म अहिले चाहिँ बाहिर निक्लिसकेको छु। Then निमाडोल हो यो चाहिँ होइन। अब म हेलमेट लगाएर जानु पर्ला अब सिधै होइन। तपाईँलाई म गोप्रोमै भेट्छु नि है। अनि के कस्तो छ म गोदावरीमै भनौँ ल। अहिले यसो बोल्न मन लाग्ने टाइम पनि धेरै नै भइसक्यो कि। So let's go. ल गाइज, मैले चाहिँ हेलमेट लगाइसकेको छु होइन। साउन्ड चाहिँ क्लियर आउनु नसक्छ, स्पिडमा जानुपर्ने हुन्छ है अब चाहिँ। एङ्गल चाहिँ आइरह होला हो राम्रो। सो त्यही नै है त। बाइसाइकल पनि आउनु पऱ्यो अनि अगाडि भ्यू पनि आउनु पऱ्यो कि, बल्ल मजा आउँछ नि त। के यार? Let's go. कस्तो भइरहेछ? के हो? गाडी आइरहेको धन्नै ढोक्दै होला। पार्टीका मान्छेहरू उठिरहेछन्।
सही छ है। टाइम हेरौँ कति भएछ। बानी नभएर होला कि मोबाइल गाह्रो भइरहेछ नि। सो अहिले म चाहिँ इमर्टल हुँदै होइन, यो सानो गाउँको बाटो हुँदै आएको, हरिसिद्धिभन्दा माथि पुगिसकेँ कि। यो बाटो अलिक सर्टकट छ। सो अहिले म चाहिँ इमर्टल हुँदै होइन, यो सानो गाउँको बाटो हुँदै आएको, हरिसिद्धिभन्दा माथि पुगिसकेँ कि। यो बाटो अलिक सर्टकट छ। सो पेल्न हल्का गाह्रो छ है। फाइनली आइसकेको छु गोदावरी। देख्न सक्नुहुन्छ भ्यू है, यस्तो मजाको भ्यू छ। अनि टाइम चाहिँ अहिले 9 बजिसकेको छ होइन, मेरो चाहिँ 7 मिनट ढिलो छ है घडी। अनि यहाँबाट रेडबुल लगेर जानुपर्ने हुन्छ होइन, रेडबुल हान्ने टक्कसँग ट्रेल हान्नुपर्छ अहिले। सही छ ल। साइकलिस्टहरू पनि मजाले आउनु भएको रहेछ ल। कस्तो थाहा गयो म, वाइ लागिरहेको छ अहिले। सो गाइज, म चाहिँ फाइनली आइसकेको छु गोदावरी। देख्न सक्नुहुन्छ मेरो साइकल होइन, यस्तो दामी भ्यू छ। सो पहिला पनि आइसकेको थियो, भिडियो बबाल बनेको छ होइन। धेरै पछि आएको, आफ्टर लङ टाइम ब्याक गोदावरीमा। अनि मलाई आज पुरै क्लियर होला वेदर भनेको, क्लियर चाहिँ छैन रहेछ, किन देख्न सक्नुहुन्छ होइन, धुन्ला धुन्ला छ कि। म चाहिँ लाइक यताको डाँडा जाऊँ कि जस्तो लागिरहेछ आज, अफरोडिङ हान्नु पऱ्यो पुरै होइन। सो धेरै बोल्दिनँ, रेडबुल खाऊँ, हल्का सिनेमेटिक इन्जोय गर्नु छ भने त्यसपछि हामीहरू माथि गएर भेट्नुपर्छ है त। So guys, energy drinks, Red Bull, then bicycle shorts, cinematic. म चाहिँ आज एक्सट्रिम भन्दा नि रेडबुललाई चाहिँ म प्रायोरिटी दिन्छु होइन, प्रायोरिटी चाहिँ म रेडबुललाई दिन्छु। सो रेडबुल चेस है। वाउ नाइस यार, क्या मजाको त्यो आइदिरहेको साउन्ड। स्यो दामी यार, बाइक पर्दिरहेको कि लास्टमा यसमा झन् मजा आउँथ्यो नि त होइन। सो रेडबुल खान्छु होइन, अनि तपाईँहरूलाई भेट्छु है त।
हल्का सिनेमेटिक सर्ट पनि युज गर्नुपर्ने हुन्छ यसमा। सो गाइस, अब चाहिँ दामी भिडियो आउनेवाला छ है त, इन्जोय this video है गाइस। एङ्गल पनि तपाईँहरू भन्नु होला नि यार प्लिज है, सजेसन गर्न सक्नुहुन्छ नि त। Let's it go. Red बुलको एनर्जी देखाउँ तपाईँहरूलाई, एनर्जी तान्दिउँ कि भने नसक्दिरह। फर्स्ट टाइममा त ट्राई गरौँ होइन। ओइ हल्का ब्यालेन्सिङ नभइदिएर let's try. भयो नि त यार। सही है, अहिले चाहिँ राम्रो भएको थियो। ल ल है त, म यसबाट हान्छु कस्तो हुन्छ है त। Support me guys. GoPro निकाल्छु, हेलमेटै लाउनु पऱ्यो होइन सेफ्टी। यस्तो घाँडो भइदिएर यार गाइज, हेर्नु न टायर हावै निक्लिदिरहेको कि, ल सेट भइदिएर नि त। अब कसरी जाने भयो कि, सही भित्र आज। ल ल गयो केटाहरू, साइकल धुस्नु भइदिएर। ल डोराउँदै डोराउँदै आउँदा पनि गाह्रो परिदिएर कि, गाह्रो छ गाह्रो छ साइक्लिङको भ्लग गर्न है। आफ्टर लङ टाइम ब्याक यसरी दुःख पाइरहेको छु। यस्तो बेला चाहिँ साथ दिँदैन रहेछ क्या, गाह्रो छ गाइज, गाह्रो छ। साइकल किनेर पठाइदियो भनेको होइन, तिर बसेर चाहिँ कोही कोही फोन उठाए पनि म बाहिर जाँदैछु भन्छ है, त्यही भएर गाह्रो पऱ्यो। ल अब डोराउँदै भयो भने जानु पऱ्यो, साइकल डोराउँदै जानुपर्ने भइरहेछ कि। हेरेर साइकल त हालत हावै गइदिरहेको। साइकल बनाएर अनि तपाईँलाई भेट्छु है। आज त जसरी भए पनि ट्रेल चाहिँ हान्ने हो कि, दामी भिडियो सर्ट बनाएर राख्नै पर्छ होइन, त्यसको जेको लागि आएको त्यहीको लागि गर्नु पऱ्यो नि त, चाहे फेरि फर्केर आउनु परोस्, डजन्ट म्याटर होइन। बट आज ट्रेल हानेर बवाल भिडियो बनाउँछु बनाउँछु है। सो सपोर्ट गर्नु होला गाइज, म चाहिँ गिभअप गर्दिनँ। अनि यदि मेरो भिडियो राम्रो लागिरहेको छ भने चाहिँ सपोर्ट गर्नु होला। सो त्यही नै हो, बनाएर आएपछि भेटौँ है त, एकैचोटि साइकल पसलमा गएर भेटौँ है त गाइज। ल गाह्रो छ गाह्रो छ। क्या दामी मान्छे भेट्दिएर यार मैले। अघि जुन म स्कुटीमा आएको थिएँ नि, उहाँले हेल्प गरिदिनु भयो कि मलाई। खास गरी उहाँ इनड्राइभ हुनुहुन्थ्यो, लगभग मलाई 1.5 किलोमिटर 2 किलोमिटर झन्डा झन्डै यहाँसम्म ल्याइदिनु भयो कि। So thank you so much दाई, तपाईँले यदि देख्नुभयो भने है यो भिडियो चाहिँ। पछाडिको ट्युब हेर्नु न पुरै गएको छ क्या। धेरै साइक्लिस्ट साथीहरू भेटेँ बाटोमा, बट कसैसँग पनि एक्स्ट्रा ट्युब बोकेको छैन रहेछ क्या। उनीहरू नर्मल राइड हान्न हान्न होला नि त, अनि त्यही भएर चाहिँ नर्मल हान्यो भने कोही कोहीले बोकिरहेको हुन्छ नि त।
फेरि म पनि त्यस्तै छु कि एक्स्ट्रा केही ल्याएर आएको छैन भने नेक्स्ट टाइमबाट यस्तो लङ टाइम टाढा टाढा जानु पऱ्यो भने चाहिँ म बोक्छु यार। अब चाहिँ अति भयो है, धेरै नै दुःख पाएको छु मैले। सो त्यो भएर नेक्स्ट टाइमदेखि चाहिँ एक्स्ट्रा ट्युब होइन, अनि ट्युब क्युटहरू सबै हालेर ल्याउनु पर्ला। गाह्रो छ गाइस, गाह्रो छ बाटोमा हिँड्न। Let's go. So बाटो सानो भयो नि, हेर्नु कस्तो मजाको मन्दिरहरू छ है। चिटिक्क परेको, यहाँसम्म डोराउँदै आएँ म। चिटिक्क परेको मन्दिर के देखाउन मन लागिरहेन भिडियो जानु। भोइल टाढा जस्तो लाग्यो यार। साइकल पसल यतातिर कमै रहेछ है। सो कोही हुनुहुन्छ भने गोदावरीतिर साइकल पसल खोल्नु पऱ्यो कि होइन, कि बाइक पसलमा पनि राख्नु पऱ्यो टक्कसँग त्योहरू, फाइदै हुन्छ नि राख्नुभयो भने चाहिँ। अघि यही उकालो तान्दै गएको थिएँ माथिसम्म, अहिले हेर्नु न यस्तो हालतमा जानु परिरहेछ। ओह्रालोमा यस्तो मजाले कुदाएर जान्छु भनेर सोचेको थिएँ, ठिकै गइदिएर। फेरि यतातिर साइकल पसलहरू पनि छँदै छैन रहेछ कि, धेरै तल जानुपर्ने रहेछ होइन। अनि गाडीहरू पनि खासै नलाने रहेछ। साझा बसले लान्थ्यो होला, बट मैले उनीहरूलाई रोकेन। अनि अघिको दाइ यार लास्ट हेल्पफुल हुनुहुँदो रहेछ के, उहाँले चाहिँ मलाई आधी बाटोसम्मै ल्याइदिनु भयो होइन। त्यो भएर चाहिँ जे जस्तो भए पनि रमाइलो चाहिँ रमाइलो भइरहेको, कहिले काहीँ यस्तो दुःख पाउनु पनि पर्छ कि, फिलिङ्स त हुन्छ नि त, त्यो भएर होइन। Let's go. जे जस्तो भयो भने खुसी लागिरह, हिँड्न पाइरहेको छु गोदावरीको बाटोमा। सो गाइज बल्ल बल्ल होइन साइकल पसल भेटेँ, अनि ट्युब पनि रहेछ कि, thank God होइन। अब चाहिँ राइड हान्न पाएँ है। म त फेरि फर्किन्छु होला, अनि पुरै राइड हानेर फर्किन्छु कि म चाहिँ। आधी मात्रै राइड भएको थियो नि त, सबै भगवान् फुल ट्रेल हानेर अनि तपाईँहरूसित भेट्छु है त। त्यस्तो महँगो चाहिँ छैन होला जहाँसम्म लाग्छ। अनि एउटा साजन दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ हेल्प गर्नुभयो थोरै, त्यो भएर हल्का सजिलो भयो भनौँ। कहाँ माथिबाट आएको नि त म त डोराउँदै डोराउँदै, तपाईँलाई पनि थाहा छ होइन। अब फेरि गाडी चढेर हुन्छ कि इनड्राइभ गरेर हुन्छ माथि जान्छु अनि लस्सी, त्यसपछि अनि तपाईँहरूलाई देखाउँछु है त आजको। अघि ड्रिङ्क्स खाइदिएको एनर्जी ड्रिङ्क्स, त्यसले गरेर धेरै हार्ड नै भयो जस्तो छ कि मेरो। ट्युब हाल्छु अनि फर्किन्छ है त। दामी देख्दो रहेछ ऐनामा। सो फाइनली गाइज लाग्नलाई ट्युब स्युब फेरिसकेँ होइन मैले, बुझ्नुहुन्छ। अब लगाउने अनि फेरि माथि जानुपर्छ त हामीहरू। आज चाहिँ गाह्रो भयो है, एक्स्ट्रा चाहिँ हालेरै हिँड्नुपर्ने रहेछ कि। सो गाइज अहिले म चाहिँ जस भनौँ न बाटोमा निक्लिसकेको छु। यहाँबाट लगभग होला अझै 5 किलोमिटर जति, 5 त नभनौँ 3.5 किलोमिटर चाहिँ अझै छ कि गोदावरी पुग्नको लागि होइन। जस बाटोमा आइसकेँ। फर्स्ट टाइम गाइज यसरी सादा बसमा होइन साइकल राखेर हिँडिरहेको छु कि म। आज चाहिँ फुल ट्रेल हान्ने हो नि त, अघि दुःख पाइहाल्यो। सो त्यो दुःख नपाउनको लागि होइन। सो गाइज अघिको भिडियो चाहिँ कन्टिन्यू हुने भएको छ होइन, अघि जे हुनु भइहाल्यो। अब चाहिँ माथि ट्रेलतिर जानुपर्छ। आज चाहिँ बवालै मजा आउँछ है। सो किन भन्दाखेरि चाहिँ पुग्न पुग्न लागिसक्यो म चाहिँ। So that's why. So yeah, first time first experience, त्यो पनि सादा बसमा। Thank God के भयो भने बसमा चाहिँ राखेर जान दिनुभयो कि होइन। त्यही भएर म चाहिँ साइकलमा बसिरहेको छु क्या। धन्न लडायो यार टर्निङमा। ल है बसमा फर्स्ट राइड मजा आइरहेको छ मजा। ए let's go, अघि भिडियो चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ अब। Let's go. ठिक है, let's go bro. मजा आयो यार। तर फर्स्टमा फर्स्ट एक्सपिरियन्स है यस्तो बसमा, योभन्दा अगाडि चाहिँ गरेको थिएन मैले। क्रेजी म्यान, कडा मजा आइदियो है आज। न्यू एक्सपिरियन्स, बाबा जस मैले हार मानिनँ नि त, त्यही ठुलो कुरा हो। म फर्किन पनि सक्थेँ, बट जसो तसो मिलाएर यहाँबाट म लगभग 3.5 किलोमिटर तल गएको कि बल्ल साइकलको ट्युब चेन्ज भयो। एन्ड then I'm relax होइन। Cool man. कडा दामी ल। धेरै एक्साइटमेन्ट भएपछि यस्तै हुन्छ। आया। बाख्राहरू हेर्न बारेको सही छ नि त ठाउँ त है। It's like crazy है। मैले हेलमेट लगाइरहेको छु, त्यो भएर चाहिँ होल हेलमेट खोलेर देखाउँ न होइन। सो गाइज, मैले चाहिँ हार मानिनँ, जे जस्तो भए पनि होइन। मेरो टायर पङ्चर भएको थियो। Then after भनौँ न 2 घन्टापछि, 2 घन्टा नभनौँ 1.5 घन्टापछि म चाहिँ फेरि यहाँ आइसकेको छु। लगभग म साइकल चलाउँदै आएको भए त लगभग 2 घन्टा नै हुन्थ्यो होला। बट म साझा बसमा आएँ। साझा बसलाई thank you so much होइन, साइकल राखेर ल्याउन दिएकोमा। एन्ड then बवाल मजा आयो। So I was like happy. So अब यो ट्रेल हान्दै जान्छु म होइन। हो आज मजा आउनेवाला छ तपाईँहरूलाई पनि। सो गाइस let's go. फेरि म रेडी भइसकेको छु, साइकललाई माथि लगौँ एन्ड then go है। सो बवाल मजा आयो जो साथ जे जस्तो भए पनि एउटा नयाँ एक्सपिरियन्स गऱ्यो गाडीभित्र। सो त्यही नै हो। Let's go bro. हो राम्रो आउँछ है एङ्गल चाहिँ, त्यही नै हो। यहाँसम्म आज फेरि होइन दामी रहेछ त्यहाँ ठाउँ त। यसो घुम्दिउँ न, के रहेछ खास गरी, के ठाउँ हो क्या गाइज? म पनि पहिलोचोटि आएको यार गोदावरीको। हे nursery, nice cool bro, सही होला। यहाँ चाहिँ म फर्स्ट टाइम नै आएको कि है। Cool bro. Ooh, nice. It's good bro. It's like this. यो हेर्न मजा। It's doing good bro. यसो झरेर जाऊँ। मेरोको कन्टेन्ट नै बन्न आयो अरे। Serious bro, I'm not a content.
Things so good, bro. Copyright आउने भयो क्या आज मेरो? कपिराइट आउला जस्तो लाग्यो। मजा आयो है बस बाबा ल। यसो जङ्गलको एरियातिर जाऊँ कि भने खै कहीँ देख्दिनँ जङ्गलको बाटो। जम्मा 6 मिनट मात्रै छ कि मेमोरी। सही ल। खतरा देखिरहेको छ है। स्कुल भयो। औ त फेरि डाँडामा जान्छ है त। सरी। बाटो छैन यहाँ। वाह, बडा सोचेको जस्तो ठाउँ रहेछ नि त। यता चाहिँ म फर्स्ट टाइमै आएको यार। सही छ यार गाइस, यो साइडतिर म पहिलोचोटि आएको क्या। कस्तो खुट्टा अड्क्यो मेरो। सही यार ल। नाइस। स्कुल ब्रो। दामी रहेछ है। भिडियो भइरह। सही ल यार गाइस ठाउँ। यहाँ चाहिँ म फर्स्ट टाइमै आएको हो कि। बवाल दामी रहेछ नि त। गोदावरी आएको थिएँ तर यो साइडतिर चाहिँ अलिक कमै आएको थिएँ कि म। हेर्नु न ठाउँ। Look at the view. यो चाहिँ सायद कमलको फुलहरू उम्रिन्छ नि, त्यस्तै ताल जस्तै देखिरहेको छ क्या, लेउहरू लागेको देखेर होइन। दामी ल। म्युजिकहरू बजिरहेछ क्या, कपिराइट हान्नु जस्तो लागिरहेछ है। थोरै थोरै भिडियो बनाउनु पऱ्यो, कपिराइट हान्नु हुँदैन नि त। सो दामी रहेछ यार यता लेक। म त पहिलोचोटि नै आएको कि। त्यहाँ माथि गइदिउँ न। मलाई थाहा छैन है म कता गइरहेको छु। तल झर्नुपर्ने, माथि माथि गइरहेको छु कि म। कता छ यार यता बाटो? भएन क्या यार। सही ल, जङ्गलको एक्सपिरियन्स, त्यही पनि गोदावरी। यो ट्रेल हो जस्तो लाग्यो क्या। हान्दैन, let's go है त। ट्रेल जस्तो।
यहाँ ल ट्रेल रहेछ त, ट्रेल रहेछ यार यहाँ। वाउ, खतरा। ल मलाई थाहा थिएन यार, ट्रेलै रहेछ नि यहाँ त। म त हावा तालमा आइदिएको होइन, सही ट्रेल रहेछ। यो सायद झर्ने ट्रेल होला क्या होइन? हेर्नु न, दामी छ त्यो यार। वो खतरनाक है भाइ ट्रेल जाने हो क्या। सही यार, it's like good bro, my experience good. कस्तो जनावरको मुख बनाइरहेको छैन यता, टाइगल अड्किरहेन। ओए लाडो सही के जङ्गल एरिया रहेछ। म चाहिँ यता पहिलोचोटि आएको हो। म त हावातालमा छिरेको होइन, लास्टमा त ट्रेलै भेट्दिनँ होइन। यो ट्रेलमा को को आउनु रहेछ कमेन्ट गर्नु होला है guys, comment down below trail. Yo man, यो यस्तो उकालो छ। यो चाहिँ झर्ने ट्रेल हो, थाहा भइसक्यो। यहाँबाट जहाँ गयो भने माथि पुग्छ जस्तो लाग्यो। यसको मुख हेरौँ न, कहाँ रहेछ यसको मुख? ओ my goodness, ओइ कहाँ हो यहाँ यो ब्रो? सो गाइज मैले चाहिँ एउटा नयाँ ट्रेल देखेँ कि होइन। सो देख्न सक्नुहुन्छ, अघि मैले उता परबाट पारीबाट जान्छु भनेको थिएँ नि, त्यही बाटोमा आइसकेको छु। तर यहाँ नयाँ ट्रेल रहेछ कि मैले देखाएको थिइनँ, रङ साइडबाट आएको यहाँ ट्रेल रहेछ कि म यो ट्रेल हान्दै जान्छु। सो अघि आउँदाखेरिको भिडियो र जाँदाखेरिको भिडियो, यो चाहिँ जाँदाखेरिको भिडियो होइन, अनि आउँदाखेरिको भिडियो चाहिँ अघि देखिहाल्नु भयो होला तपाईँहरूले। सो म यही ट्रेल हानेर फेरि उतैबाट फर्केर जान्छु है त। सो बवाल मजा आउँछ होला अब, let's go. धेरै बोल्न चाहदिनँ, इन्जोय this video. अनि जस नयाँ ट्रेल देखियो होइन, अनि को को आउनु भएको छ यहाँ कमेन्ट डाउन बिलो यो ट्रेलमा है। सो दामी राइड हान्दै जान्छु है त म, जति भ्याउँछ त्यति हान्छु। अनि सो सपोर्ट मी गाइस। गाह्रो छ गाह्रो छ, रङ कहिलेकाहीँ के अरे बाटो बिर्सेर आउँदा पनि नयाँ ट्रेल देखिँदो रहेछ क्या है। अनि साइकल चाहिँ पुरै fit and fine भइसकेको छ होइन, हल्का छोएको जस्तो गरिरहेको छ। त्यो let's go. म अलिक उता माथि पुगेर भेट्छु है त तपाईँहरूलाई। यो नयाँ ट्रेल जाने बाटो नि, जाने बाटो चाहिँ यही नै हो गाइज होइन। होप एङ्गल राम्रो आइरह होला। सो देख्न सक्नुहुन्छ, म धेरै बोल्दिनँ, let's go है त। अघि चाहिँ म यही बाटो हुँदै माथि आएको थिएँ कि, अब तल जाँदैछु अनि स्पिडमा जान्छु कि म चाहिँ है। फिल्डमा अघि फिल्डमा बग्न पाएको थिइनँ नि त। So let's go bro. यहाँ ढुङ्गा छ कि यसरी बिचमा अड्किन्छ होइन। Careful guys, let's go. सही लाग्दिरहेको मलाई ट्रेल, रिक्स है यो ट्रेल चाहिँ पुरै। को को आउनु भएको छ कमेन्ट गर्नु होला। जम्मा 4 मिनटको ब्याट्री छ, ब्याट्री भन्दा पनि त्यो मेमोरिज जति देखिन्छ त्यति खिच्छु है। हेर्नु न सही छ नि त ट्रेल। Let's go ल। यो म्यान, यो बवाल मजा आउँछ गाइस त्यस्तो ट्रेलमा। यो हल्का रिस्की रहेछ रहेछ, केही छैन। अघि यहाँ मैले मृग देखेको नि त, सो भिडियोमा हेर्दैछु होला तपाईँहरूले। यो ट्रेल नै होला है सायद, कि मान्छे हिँड्ने बाटो। अनि म चाहिँ फर्स्टचोटि आएको यो ट्रेलमा, आएर न। सो गाइज हेर्नु त ब्याट्री पनि सिद्धिरह, अनि जङ्गलको बिचमा आएर चाहिँ हेर्नु यस्तो भइदिरहेको के, न मेमोरी छ न चार्ज छ होइन। चार्ज जुगाड गरिरहेको छु अनि मेमोरीहरू पुरै फुल डिलिट गरेर यो क्लिपको लागि मैले भिडियो बनाइरहेको छु। Please support me guys. अनि जङ्गलको बिचमा छु, हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो गोदावरी साइड हो। अनि यो जङ्गलमा म एक्लै छु कि अहिले। अनि हल्का रिक्स त रिक्स हो त्यही पनि होइन। अनि यो ट्रेलमा को को आउनु भएको छ कमेन्ट गर्नु होला। म धेरै बोल्दिनँ, जम्मा 6 मिनटको त्यो छ के, 6 मिनटको मेमोरी छ होइन, त्यसलाई मैले यसमा पुरै क्लियर गर्नुपर्ने हुन्छ। सो let's go, धेरै नबोलौँ। सपोर्ट मी है गाइस, सपोर्ट मी। तपाईँहरूको लागि भनेर मैले यस्तो भिडियो बनाइरहेको छु। अनि तपाईँहरूले पनि सपोर्ट गर्नु भएन भने त म कसलाई देखाउने भन्नु न होइन। त्यही भएर please guys support me, let's go. अनि एङ्गल चाहिँ राम्रो आएर होला होप। अनि यतातिर जनावरहरू चाहिँ एकदमै घुमिराख्दो रहेछ क्या। मैले मृग देखेँ, अनि त्यसपछि त्यो जङ्गली बिरालो हुन्छ नि, जङ्गली बिरालो देखेँ होइन। होइन, मलाई यो ट्रेलको बारेमा थाहा थिएन। सो बवाल यार, ल हेर्नु न, म जानु चाहिँ रङ साइड गइरहेको छु, मलाई थाहा छ होइन, किनकि बाटोको मोडहरू हेर्दाखेरि के कुद्यो यार। ओए ओए हिरन, उयो हेर्नु न माथि कस्तुरी जस्तो लाग्यो हेर्नु, कस्तुरी मृग के। ओ नाइस ब्रो, नाइस। बवाल यार। Cool bro. It's like amazing, bro. So hard, but new experience. Right, यहाँ आइपुग्दो रहेछ नि त। सही लोकेसन यार, कडा। ओ my God, trail चाहिँ सही रहेछ है। अरू चाहिँ यस्तो भयो भने अनि जङ्गली जनावरहरू पनि टन्नै रहेछ क्या। मैले चाहिँ हिरन देखेँ है, कस्तुरी मृग भन्छ सायद है। Cool bro. यो हो नि त मजा। यो ब्रो, यो यहाँबाट कहाँ पुग्छ नि थाहा छैन है मलाई। फेरि ज्याकजुक गइरहेको छु म चाहिँ है, रोक्ने होइन कि जाऊ माचिने खुट्टै अल्झिँदा। Nice, location is good bro. बाटो त छ बट त्यही हो, हेर्नु त सही छैन त। हिँड्न चाहिँ अलिक त्यो नै हुँदो रहेछ यार, नर्भस। अरू भनेको ठिक छ है। पुरै स्मेल आइरहेको छ क्या जङ्गली जनावरको पिसाबको। गइदिउँ केटाहरू। ओइ म्याक्सिकन धन्य लडा। सो हो, मन पऱ्यो भने सपोर्ट है गाइज, सपोर्ट मी। तपाईँहरूको लागि भनेर झन् कस्तो कस्तो मजा सही। म चाहिँ तपाईँहरूको लागि भनेर फेरि फर्केको है, नत्र म उता जान्थेँ। ओए ओए मा धन्य शीत नभइदा अघि हेर्दा यस्तो बाटोबाट गएकोमा हो कडा। ल ट्रेल चाहिँ बवाल छ है, जस्तो भने नि पुरै जङ्गली जनावरहरूको पिसाब बनाइरहेको छ कि यहाँ। हल्का माथि गइदिउँ है। सो let's go है त, इन्जोय this video. अनि बाटो बाटोमा बोल्छु बोल्दिनँ थाहा भएन, किनकि फिल्डमा डुबिरहेको हुन्छु नि त, त्यो भएर। सो let's go है त।
आधी बाटोमा म आइसकेँ। म चाहिँ उता पुगिसकेको मान्छे फेरि झरे हो कि तपाईँहरूको लागि भनेर। यहाँ चाहिँ अलिक रिक्स है। Let's go. माथि हो कि तल चाहिँ बाटो पनि के हो र? म अघि कहाँबाट गएको? यहीँबाट त होला नि, यहीँबाट हो। बाटो बिर्से जस्तो हिँडिरह्यो यार। जङ्गलमा एक्लै छु नि त, कस्तो कस्तो फिलिङ्स आउँदो रहेछ। तर मान्छेहरू देखिसकेँ मैले। यो मजा आयो यार गाइस। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। कति चाँडो यो अघि म यही बाटो गएको थिएँ कि माथि। सो आज फेरि प्रायः मान्छेहरू पिकनिक गर्न आउनु भएको रहेछ। साउन्ड एकदम आइरहेछ क्या म्युजिकको। यो म्यान फक अफ, सही मजा आइदियो ल। जुगाड काम चाहिँ चल्यो है अहिले। अघि बाटो हुँदै फर्किनु पऱ्यो। दामी मजा आइदिएर ल। ल अलिक तल गएर भेटौँ है गाइस। के Let's go. सही मजा आइदियो यार एकछिन त। पुरै मजाको। सही मजा आयो गाइस, आज फुल्ली मजा आयो। जुगाडमा हिँडिरहेको छु म चाहिँ, जुगाडमा। दामी फुल यार, यहाँ पनि दामी फुल। लालीगुराँस, लालीगुराँस फुलिसक्यो है। सो गाइस, आजको भिडियो यहीँ गर्न चाहन्छु। Thank you so much for watching. बबालै मजा आयो है। जस नयाँ ट्रेल देखेँ नि त मैले, केटाहरूलाई ल्याउँछु म पछि यदि आउनु चाह्यो भने।
धेरै मान्छे घुम्न आउँदो रहेछ है, बिदा भएर पनि हो। ल के रहेछ ढुङ्गा। सो म यही बाटो फर्किन्छु होइन, अघि त भिडियो बनाइरहेको थिएँ, यो बाटोबाट जाऊँ कि जस्तो लाग्यो, तर नजाउँ होला I think, किनकि अघि धेरै रिक्स भइसक्यो नि त। So that's why let's go. जतिसम्म देख्नुहुन्छ यही भिडियोमा है, त्यहाँदेखि उता त भिडियो बन्दैन होला। सो कारण के हो तपाईँहरूलाई थाहा भइहाल्नुहुन्छ। अलिकति भिडियोहरू चाहिँ डिलिट गर्दै फेरि होइन रिस्टार्ट गर्दैछु कि, त्यो भएर चाहिँ अलिक टाइम लागिरहेको छ। So enjoy this video guys. अनि म घर फर्किसकेँ, गोदावरीको साइडबाट चाहिँ निक्लिसकेँ होइन। सो एक मिनटको मात्रै टाइम होला यसमा, जति देखाउन सक्छु देखाउँछु। सो then आजको लागि यति नै हुन्छ है त। सो let's go ल। यस्तो घाँडो छ यार, टायर हल्ले जस्तो लागिरहेको थियो त्यो मान्छेमा बनाएको। ए अहिले चाहिँ मैले हार मानेको थिइनँ, सो त्यसको लागि प्लिज सपोर्ट मी होइन। म कहिले पनि हार खाँदिनँ, बरु आफू हार्नेछु तर हार खाने छैन है। Support me guys. So अब म घर फर्किँदैछु। सो देख्न सक्नुहुन्छ अघि यही बाटो डोराउँदै हिँड्नु परिरहेको थियो, अहिले यही बाटो साइड कुदाएर जाँदा कति मजा आइरहेको छ यार, आनन्द फिल भइरहेछ। सो त्यही नै हो, thanks for जो जसले सपोर्ट गर्नुभएको छ होइन।